गर्नुपर्ने ठाउँमा, गर्नुपर्ने समयमा, गर्नुपर्ने जसरी र चरणबद्ध तरिकाले गर्नुपर्ने हुन्छ। कूटनीति हेर्नुहोस्, एक्टिभिस्टका रूपमा काम गर्ने कुरा, एक्टिभिस्टले उठाउने विषय, जर्नलिस्टले उठाउने विषय र एउटा देशको सबैभन्दा धेरै जनताले पत्याएको राजनीतिक दलका रूपमा त्यसले उठाउने विषय।
चर्चित गुरु जो अङ्क ज्योतिष अम्बिका गुरु हुनुहुन्छ, विशेष गरी लामो समयदेखि नेपालका विभिन्न व्यक्तिहरूको भविष्यवाणी सँगसँगै उहाँहरूले गर्नुभएको कामप्रति उहाँले सकारात्मक ज्ञान सँगसँगै प्रतिक्रिया दिँदै आइराख्नु भएको थियो। गुरु नमस्कार, स्वागत छ।
नमस्कार, नमन सबैमा, ओम नमः शिवाय। हजुर,
यो व्यापक भारतको भ्रमणपछि रबि लामिछानेको स्वदेश फर्काई र एयरपोर्टबाट दिएको अभिव्यक्तिप्रति उहाँ कतिको देश र जनताप्रति केन्द्रित देख्नुहुन्छ?
अब यस्तो छ, उहाँ अब नेपालले एउटा नयाँ तरिकाले अगाडि बढ्न खोजिरहेको भान अहिले सबैले अनुभव गरिरहेछन् होइन। त्यही किसिमले नै भारतले एउटा विशेष समारोह आयोजना गरेर स्वागत गरेर उहाँलाई चाहिँ नि केही न केही कुराहरू अब अहिले विशेषतः पहिला पहिलाको जुन एउटा नेपालीको साख थियो, त्यो साख चाहिँ केही न केही उसमा फर्काउन सफल हुँदै गएको हो कि जस्तो लाग्छ मलाई सकारात्मक रूपमा हेर्दाखेरि। नकारात्मक रूपमा भन्नुहुन्छ भने चाहिँ अब कतिको विश्वास मान्ने नमान्ने भन्ने कुरा अलग पार्ट हो, किनभने भोलि उहाँ आफै रबि लामिछाने आफै चाहिँ इन्डियामाबाट आएपछि प्रधानमन्त्रीको चाहिँ एउटा केही बोके आश्वासन अथवा आशा बोकेर आयो हुन् कि होइन। अहिले बालेन सरकारलाई चाहिँ अब पछाडि हटाएर अब यो विशेष गरी अब यो जुन स्थानीय चुनाव के निर्वाचन आउन पनि अब धेरै समय बाँकी छैन होइन।
छैन।
त्यही समयको चाहिँ एउटा अवधिमा यो चाहिँ नयाँ नयाँ एउटा प्रधानमन्त्री बन्ने एउटा आशीर्वाद भन्छ नि होइन, त्यो थापेर आएका हुन पनि सक्छन्।
ओहो,
त्यो चाहिँ एउटा अबको गतिविधिबाट थाहा हुन्छ त्यो चाहिँ।
के तपाईँले भनिन्छ नि, मान्छे जन्मिसकेपछि जन्मको समय नै सबैभन्दा उनको भविष्यको लागि लेख्ने एउटा मार्गदर्शन बन्छ।
हजुर
उसो त यो सरकार बने लगत्तै पहिलोचोटि विदेश भ्रमण भनेको रबि लामिछानेको हो।
हजुर, पार्टी अध्यक्षको हिसाबले भयो, प्रधानमन्त्रीको त अहिलेसम्म भएको छैन। हजुर,
तसर्थ उहाँ विदेश जानुभएको समय र नेपाल आउनुभएको समय कतिको उपयुक्त छ? तपाईँ त अङ्क ज्योतिष हुनुहुन्छ, यो ज्योतिष शास्त्रबाट भन्दा चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, अस्ति मैले गएको समय त मैले भनेको थिएँ अब यो विषयहरूमा कुरा हुनसक्छ भनेर मैले पनि आकलन गरेँ न्युमरोलोजीको हिसाबले होइन।
हजुर।
अब आजको तारिक कति तारिक हो आज भन्ने कुरा गर्छ, 5 तारिक हो नि आज होइन, 5 तारिक हो है।
ओहो ओहो
5 तारिक भनेको आफैमा के हो भन्नुहुन्छ भने एउटा भनौँ न 5 नम्बर भनेको चाहिँ मिलाउने नम्बर हो कि।
हो।
5 नम्बर भनेको चाहिँ एउटा बुद्धको नम्बर मानिन्छ यसलाई होइन, बुध ग्रहको नम्बर हो। तर यसले चाहिँ छरपष्ट भएका समस्याहरूलाई चाहिँ एकत्रित बनाउने काम चाहिँ 5 नम्बरले गर्छ। र अब जे मैले चाहिँ अब 1 नम्बरदेखि अब 9 नम्बरसम्म सिङ्गल नम्बर हुन्छ, त्यहाँदेखि डबल डिजिट भएर जाने हो, त्यसलाई पनि जोडेर हामीले सिङ्गल डिजिटमा ल्याएछ हेर्नु है। आज 5 तारिक हो, 5 तारिकमा चाहिँ एकदम सकारात्मक पनि यस्तो खालको सकारात्मक कि देश र भूमिको लागि पक्षमा हुने आजको दिनलाई चाहिँ त्यसरी मैले मान्छु। आजको दिनलाई चाहिँ बुद्ध भनेको शान्ति, एउटा शान्तिको प्रतीकको रूपमा पनि मान्न सकिन्छ।
अब नेपाल छाडेर जानुभएको समय चाहिँ ठ्याक्कै उपयुक्त थियो विदेश भ्रमणको लागि?
त्यो समय चाहिँ अलिकति उग्र भनौँ न, अलिकति एउटा आशा बढी लिएर जानुभएको थियो सायद उहाँले होइन। अब 9 नम्बर थियो जस्तो लाग्छ मलाई त्यो एउटा ऊ हेर्दाखेरि होइन, 9 नम्बर थियो जस्तो लाग्छ मलाई म जानुभएको। अब 9 त्यस्तै 27 तारिक त्यस्तै केही त्यस्तै लाग्छ मलाई होइन। त्यो भएको भएर अब गएको समय र आएको समयले चाहिँ के एउटा देखाउँछ भने एउटा चाहिँ अलिकति यो 9 र 5 भनेको चाहिँ दुर्घटनाको सङ्केत पनि हुन्छ होइन, किनभने बुध र मङ्गल भनेको खास दुर्घटनाको योग बन्छ कि यसले चाहिँ सानोतिनो दुर्घटनाहरू पनि नहोला भन्न सकिँदैन। यद्यपि हामीले अब के हो त्यसको कुन डे थियो होइन, डेलाई पनि हेरेर हामीले आकलन गर्न सकिन्छ। उहाँ 5 दिन नै जानुभयो होइन। अब मैले त पहिलादेखि अब जुन आम निर्वाचन हुने समयदेखिकै मितिको आधारमा धेरै कुराहरू मैले भन्दै पनि आएको थिएँ होइन, र त्यही अनुसारै पनि अब काम भयो। अब कतिले त 21 गते चुनाव पनि हुँदैन भन्थे, त्यो दिन चाहिँ चुनाव हुन्छ हुन्छ भनेर, यद्यपि मैले चाहिँ चुनाव हुन्छ भनेर भनेको आवाज त्यति सुनिएन होइन, तर पनि हुँदैन भनेको आवाज त्यतिखेर बढी सुन्यो होइन।
हो।
आखिर चुनाव पनि भयो, राम्रो पनि भयो, यही हिसाबले हेर्नुपर्छ। तर अब यहाँले जुन राजनीतिक रूपले मलाई अब सोध्नुभयो होइन, म एउटा देशको नागरिक पनि हो एक ऊ पनि हिसाबले होइन, यो हिसाबले पनि मैले चाहिँ एउटा देशले चाहिँ केही न केही अहिले चाहिँ उनमा आफूमा चाहिँ केही न केही शक्तिहरू केन्द्रित भएर होइन, उनले पनि एउटा चाहिँ भनौँ न एउटा हिम्मत चाहिँ बोकेर बटुलेर भनौँ न होइन, समर्थनहरू लिएर आएका हुन् कि जस्तो लाग्छ कि
उसो त तपाईँले भन्नुभयो कि यो 5 र 9 भनेको चाहिँ दुर्घटना भन्नुभयो होइन, तपाईँले भन्नुभएको ठ्याक्कै मिलेको छ।
दुर्घटनाको योग हो।
आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सागर ढकालको गाडी दुर्घटनामा परेको छ। तसर्थ धेरै कुरा त मिल्यो नि।
त्यो हुनसक्छ। हजुर हजुर
यो अङ्क ज्योतिष हिसाबले यस्ता कुराहरू मिलिरहेका छन्। तपाईँले हिजो जुन जुन कुरा भन्नुभयो सम्भवतः धेरै 100मा 100 त नभनौँ तर धेरै मिलेको छ।
हजुर हजुर।
तसर्थ अङ्क ज्योतिष अथवा ज्योतिष शास्त्रमा विश्वास गर्नेहरूलाई हजुरको फोन नम्बर भनिदिनुहोस् न।
मेरो मोबाइल नम्बर 9841339246 हो। यही नम्बरबाट यहाँहरूले वाट्सएप मार्फत पनि जोडिन सक्नुहुन्छ र यहाँहरूले चाहिँ अब जस्तो न्युमरोलोजी अङ्क ज्योतिष पढ्न चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने, रेकी हिलिङको माध्यमद्वारा उपचारहरू गराउन चाहनुहुन्छ भने चाहिँ मलाई प्रत्यक्ष सम्पर्क गरेर यहाँहरूले मैले यो सुविधा चाहिँ लिन सक्नुहुन्छ मबाट।
यो सँगै अब हामी राजनीतिपट्टि नै जसरी रबि लामिछाने विदेश भ्रमणबाट आउनुभयो र आउनु बित्तिकै एयरपोर्टमा आत्तिएर जस्तो, हतारेर जस्तो र आफ्नो पार्टीका प्रधानमन्त्रीसँग कुनै बैठक नबसिकन उहाँले दिनुभएको त्यो एयरपोर्टबाट जनतालाई जवाफ, त्यो सन्देशलाई कसरी लिन सकिन्छ?
पत्रकार सम्मेलन सन्देश हजुर हजुर। अब यसले चाहिँ के एउटा दिन्छ देखिन्छ भने अब राजनीतिक रूपमै मैले आकलन गर्नु खोजेको हो होइन। मैले चाहिँ के देख्छु भने रबि लामिछाने एउटा भनौँ न सुरक्षात्मक उतिर लागेको हो कि जस्तो देखिन्छ कि। जस्तो उहाँले चाहिँ एउटा पहिला चाहिँ अलि आक्रामक थिए होइन, अहिले चाहिँ सुरक्षात्मक तरिकाले चाहिँ बालेन शाह पछाडिको क्यान्डिडेट त रबि लामिछाने हो भनेर उनले चाहिँ एउटा आफूलाई चाहिँ सुरक्षात्मक उसमा चाहिँ लैजान खोजेको र अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह र उहाँको भएको चाहिँ बिचको एउटा चाहिँ उहाँमा पनि विश्वास त बनाउनु छ नि त होइन, विश्वास पनि बनाइराख्नु पर्यो र आफू पनि शक्तिशाली बन्दै जाने एउटा रणनीति हो जस्तो लाग्छ यो चाहिँ मलाई रवि लामिछानेको।
हो छ के छ तपाईँले बोल्नु भएको अनुसार, हेर्नुभएको अनुसार र उहाँको भविष्यवाणी गरे अनुसार रबि लामिछानेको भविष्यवाणी गर्दै गर्दा प्रधानमन्त्री हुने योग छ कि छैन?
रबि लामिछानेको प्रधानमन्त्री हुने योग छ त उहाँ जेलमा बस्दाखेरिदेखि मैले भनेको हो होइन।
ओहो
तर पनि एउटा उहाँको अब यस्तो अङ्क जहिले पनि नम्बरको के हुन्छ, नम्बरको खेलमै हामी सबै खेलिरहेको हुन्छौँ कि नम्बरको खेलले मान्छेलाई अब कस्तो कुनै बेला राजयोग होइन, कुनै बेला अब के योगहरू जुन छ दशाहरूले होइन, दशा अन्तर्दशाले चाहिँ मिट भएको बेलामा चाहिँ त्यसले काम गर्ने हो। र त्यसले चाहिँ अब 2026 भनेको चाहिँ अहिले चाहिँ 2026 भनेको 1 नम्बर हो, 6 2 8 2 10 1 नम्बर हुन्छ होइन। राजनीतिक रूपमा चाहिँ केही न केही अब हाम्रो यो 2026 लागेपछि धेरै खालको नयाँ परिवर्तनहरू को रूपरेखादेखि लिएर धेरै कुराहरू राजनीतिक परिवर्तनहरू हुन भएको छ होइन। अब रबि लामिछानेको चाहिँ के छ उहाँको नम्बर चाहिँ मलाई 6 जस्तो लाग्छ। मैले अब एक्ज्याक्टली मैले अहिले हेर्न पाएको छैन, मैले धेरै समय भयो, मैले बिर्सेँ पनि खासमा, किनभने समय धेरै भयो कि उहाँको, आफै बिजी पनि हुन्छ।
हो, त्यो माथि तपाईँ आफै बिजी हुनुहुन्छ, विभिन्न सेवा दिइराख्नु भएको छ आफ्ना भक्तजन भनौँ।
हजुर हजुर, मैले बिर्सेँ, तर मैले पहिला चाहिँ मलाई अलिकति 6 नम्बर जस्तो लाग्छ उहाँको होइन। 6 नम्बर भनेको चाहिँ एउटा बोलेर खाने ऊ हो कि उहाँको चाहिँ योग चाहिँ होइन। भनेको पहिला त पत्रकारै हुनुहुन्थ्यो, अहिले पनि अलिकति अब अलिकति धेरै त बोल्नु भएको छैन, अलिकति केही उहाँ पनि बाध्यताहरू होला होइन, केही अब त्यही पनि उहाँले चाहिँ बोलिराख्नु नै भएको छ।
ओहो
र उहाँले चाहिँ अब 6 नम्बर भएको हुनाले चाहिँ 1 र 6 को भन्दा पनि 2 र 6 को चाहिँ सम्बन्ध राम्रो हुन्छ कि। 2 र 6 भनेको चाहिँ नेक्स्ट इयर भनौँ न, नेक्स्ट इयरको लागि चाहिँ उहाँ सायद काहीँ न काहीँ एउटा उहाँलाई पनि केही न केही भनौँ युनिभर्स अथवा प्रकृतिले काहीँ न काहीँ तयार गरिरहेको जस्तो लाग्छ कि प्रधानमन्त्रीकै क्यान्डिडेटको रूपमा
अब यो सँगसँगै नेपालको राजनीति चाहिँ कता जान्छ होला? यो हामी लगभग यति बेला झमक्क साँझ परिसकेको अवस्था छ र उसो त तपाईँले रबि लामिछाने नखुमा रहँदा पनि यही समय तोक्नु भएको थियो कि बेलुकाको समय अर्थात् घाम अस्ताइसकेपछि रबि लामिछाने छुट्छन् भनेको नभन्दै ठ्याक्कै पुगेको छ।
छुट्छन्।
अब यो यति बेला पनि लगभग साँझ परेको छ, अँध्यारो भइसकेको छ चारैतिर। यो समय भनिदिनुहोस् कि अबको राजनीति कतापट्टि जान्छ?
होइन, परिवर्तनलाई स्वीकार गर्न नसक्नेहरू अहिले पनि माइती घर लगायत धेरै ठाउँमा कराइरहेका छन् हेर्नु होइन।
ओहो,
यसमा जनतालाई त अब पिन सुकै हर्ष न विस्मत भने जस्तो, किनभने अहिले चाहिँ जनतालाई प्रत्यक्ष एउटा जुन एउटा सुशासनको अनुभूति गरेका छन् होइन। यो परिवर्तन जरुरी पनि थियो जस्तो लाग्छ, किनभने तपाईँको जति पनि यो अब जति पनि बिचौलियाको कारणले काम ढिला सुस्तीदेखि लिएर विभिन्न खालको चाहिँ जनताले चाहिँ एउटा सही रूपमा उद्योग गर्छु भन्दा नि रोक्ने होइन, अब विभिन्न खालको समस्या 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 त मान्छेहरूले भोग्दै आएको हो नि त। अब यो जुन 100 दिन, यो बालेन सरकारको 100 दिनलाई 100 दिनसम्म कुर्छन् जस्तो लाग्छ मलाई यिनीहरूले होइन। 100 दिनसम्म अब रबि लामिछानेहरूले नै अगाडि आएर खासै ऊ नहोला, प्रधानमन्त्री परिवर्तन पनि नहोला। र 100 दिनको चाहिँ खाकाहरू मैले हेर्दाखेरि चाहिँ त्यो 100 दिनकै बिचमा जस्तो हिजोको दिनमा तपाईँको पासपोर्ट लगायत विभिन्न नागरिकता लगायत विभिन्न डकुमेन्टहरू सरकारी कार्यालयमा बनाउन जाँदाखेरिका दुःखहरू, शास्तिहरू, लाइसेन्सका कुराहरू होइन, जनतालाई चाहिएको वास्तवमा यो कुराहरू थियो कि यो कुराहरू चाहिँ पुरानो ऊहरूले चाहिँ किन दिन सकेन त भनेपछि अब विभिन्न ठेक्कापट्टादेखि लिएर ठेकदारी प्रथादेखि लिएर विभिन्न कुराहरू अहिले चाहिँ यो बिचौलियाको यो चाहिँ अब सरकार र यसको चाहिँ कनेक्सन टुटेको छ हेर्नु। यसले गर्दाखेरि कतिपय चाहिँ अब हाम्रो सम्बन्ध के अरे यो सरकारसँगको सम्बन्ध टुट्यो, हामीले के गरी खाने भन्ने उनीहरू एउटा अन्यलमा पनि छन् उनीहरू होइन। तर देशले निकास चाहिँ कहिले पाउँछ, कसरी दिने त देशलाई निकास भन्दाखेरि अब हुन त अब सबै कुरा राम्रो त छैन हेर्नु। कतिपय कुरा सरकारले गरेका अब अस्तिकै बजेटमै पनि तपाईँको गरिबलाई समेट्न सकेन होइन, गरिबलाई अब सुकुम्बासीहरूलाई राम्रोसँग समेट्न सकेन होइन। अब यो चाहिँ उनीहरूको पनि केही न केही दृष्टि नपुगेको हुनसक्छ। तर अहिले जुन पछिल्लो समयमा जुन एउटा परिवर्तनको एउटा जनताले अपेक्षा गरेका छ र रासोपाले पार्टीले चाहिँ र अथवा बालेन शाहले चाहिँ एउटा जुन एउटा नेपालमा मात्रै नभएर विश्वमै एउटा जुन एउटा उदाहरणको रूपमा उनी जुन उदाइरहेका छन् होइन, यसले गर्दाखेरि हामीले विश्वकै शक्तिशाली नेता पाउँदाखेरि गर्व किन नगर्ने हामी जनताको भएको हिसाबले होइन, त्यस्तै लाग्छ मलाई चाहिँ।
ग्रहको हिसाबमा रबि लामिछाने र बालेन्द्र शाहको कसको ग्रह बलियो?
ग्रहको हिसाबले चाहिँ कस्तो भने बालेन शाह भनेको पर्दा पछाडिको मात्रै शक्ति हो कि उहाँ जब पर्दाको बाहिर आउनुहुन्छ नि उहाँ चाहिँ त्यो विवादै विवादमा मुछिनुहुन्छ कि उहाँले जब बोल्न थाल्नुहुन्छ नि तब त त्यो उहाँको राजनीति नै गयो कि सक्यो भन्ने ठान्नुभयो हुन्छ कि। त्यही भएर उहाँ चाहिँ पर्दा पछाडिको शक्ति हो होइन। बालेन के अरे रबि लामिछाने भनेको चाहिँ एउटा जनतासँग चाहिँ एउटा नजिक रहेर जनतासँग चाहिँ एउटा पारदर्शी भएर मतलब सँगसँगै हिँडेर चाहिँ राजनीति गर्न सक्ने व्यक्ति त हुन्, किनकि उनको नम्बर 6 छ र बालेन शाहको 7 छ के। 7 नम्बर भनेको केतुको नम्बर हो, केतुको नम्बर भनेको पर्दा पछाडिको शक्ति मानिन्छ। पर्दा पछाडिको मान्छेसँग के के शक्ति हुन्छ, तान्त्रिक शक्ति हुन्छ, यो शक्ति हुन्छ, पैतृक शक्ति हुन्छ, यो भन्न सकिँदैन के के शक्ति हुन्छ भनेर। गुप्त शक्तिहरू भनौँ, हजुर, लुकेका शक्तिहरू, अदृश्य शक्तिहरू धेरै हुन्छ
लुकेका शक्तिहरू, अदृश्य शक्तिहरू चाहिँ त्यो माथि पनि बालेन्द्र शाहको जति पनि कोर टिममा छन् उनीहरू सबै अदृश्य बसिरहेका छन् कि अदृश्य शक्तिले नै चलाइरहेको छ।
होइन। तपाईँको एउटा तन्त्रमा, तन्त्र भनेको अदृश्य हो कि। जस्तो तपाईँले किन इन्टरनेट हामीले जति पनि उ गर्छौँ नि होइन, इन्टरनेट चलाउनेले हामीले चलाउने भनेको त 10% त अब त्यो डार्क साइड डार्क वेबमै चल्छ नि सबै होइन र, 90% डार्क वेबले चलाइरहेछ। तर हामीलाई लाग्छ हामी नै सबै चलाइरहेछौँ भनेर होइन। भनेपछि पछाडि त के के हुन्छ भन्ने त त्यहाँ भित्रको दुनियाँमा अर्कै दुनियाँ छ नि त्यहाँ। भनेपछि तन्त्रमा पनि कस्तो हुन्छ भने पर्दा पछाडि के हुन्छ अगाडि देखाइँदैन कि। अस्ति पनि त हाम्रो सुदन गुरुङजीहरू पनि त भएर महाकालको पूजा गर्नु गइरहनु भएको थियो हेर्नु होइन।
हो।
भनेपछि के अरे नरेन्द्र मोदीले पनि त उहाँ चाहिँ छवटा सातवटा घरहरू नै पुरै चाहिँ लिएर चाहिँ उहाँका पनि भवनदेखि लिएर धेरै तान्त्रिक हवनहरू होइन, तान्त्रिक पूजाहरू गर्ने त उहाँको लागि पनि भइरहेको हुन्छ। त्यो भनेको अदृश्य शक्ति हो जुन बाहिर देखाइँदैन, भित्र भइरहेको हुन्छ।
रबि लामिछाने भारतमा गएर विभिन्न खालका मठ मन्दिर र धार्मिक स्थलमा गएर उहाँले आशीर्वाद लिएर आउनुभयो। यो हामीले नेपालीले नबुझेको, भारतबाट आउने मान्छे चाहिँ पशुपति जाने, नेपालका विभिन्न मठ मन्दिरमा जाने, शक्तिको लागि विभिन्न आशीर्वाद लिने भगवान्हरूसँग, तर नेपालबाट गएकाहरू चाहिँ उहाँ जाने, यो के प्रविधि हो?
हजुर,
खास धर्मप्रतिको आस्था भन्न मिल्छ कि
अब यस्तो छ, यो चाहिँ कस्तो भने संस्कार के, हिन्दू, हाम्रो हिन्दू हो नि त, उता पनि अब हिन्दूका मठ मन्दिरहरू धेरै छन् हेर्नु होइन।
हो छन्
अब उद्गम स्थल नै मान्छन् कतिले त, तर हाम्रो नेपाल चाहिँ वास्तवमा भन्नुपर्दा तान्त्रिक भूमिको रूपमा परिचित छ हेर्नु यहाँ होइन। यहाँ चाहिँ तन्त्र, धेरै तन्त्र साधनाहरू गरिन्थ्यो पहिला पनि, लिच्छवीकाल, मल्लकाल होइन, राणाकाल, शाहकाल, सबैले चाहिँ यहाँ चाहिँ अब गुरु गोरक्षनाथको चाहिँ एउटा आशीर्वाद दिएर चाहिँ अब एउटा कुल कुलाइन एउटा परम्परा होइन। अहिले पनि तपाईँको हिन्दू भनेको एउटा छुट्टै सोह्र संस्कार बोकेको एउटा हिन्दूको ऊ भयो होइन, यो सोह्र संस्कार बोकेको एउटा हिन्दूको
धार्मिक आस्थाप्रति चाहिँ जसरी उहाँहरूले आस्था राख्नुभयो नि, यसलाई कसरी लिन सकिन्छ?
होइन। धार्मिक यस्तो छ कि हामी कहीँ न कहीँ संस्कार हाम्रो हिन्दू कुलमा डिएनए हाम्रो रगत रगतमै राम राम छ कि, किनभने हामीले जतिसुकै अरू धर्म परिवर्तन गरे जे जे पनि हाम्रो धर्मप्रतिको आस्था त छँदैछ होइन। धर्मप्रतिको आस्था जति म मान्दिनँ भने पनि हाम्रा हिजोका नेताहरूले, गणतन्त्रवादी नेताहरूले चाहिँ हामी चाहिँ धर्मनिरपेक्षता गऱ्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ, सबै धर्म बराबर भने हामी धर्म मान्दैनौँ भनेर पनि आएर उनीहरूका बा आमा उनीहरूकै कोही आफन्त मर्दा चाहिँ पशुपति फेरि आउनु पर्दछ नि त फेरि होइन। भनेपछि हामी जुन यो सोह्र संस्कार छ, हामीले जुन संस्कार चाहिँ हिन्दू संस्कारलाई स्वीकार गरेर हामी जुन समाज निर्माण भएको छ, यो यसलाई चाहिँ हामीले जो कसैले मानुन् नमानुन् त्योसँग सम्बन्ध भएन होइन। भगवान्लाई भगवान् भने कतिले त बुझेको नि हुँदैन हेर्नु होइन। तर पनि उहाँ जुन एउटा विश्वास छ, त्यो एउटा धर्मप्रतिको एउटा विश्वास र आस्था चाहिँ जसमा भित्र पनि हुन्छ, त्यो भित्र भएको धर्मप्रतिको आस्था चाहिँ त्यो उहाँबाट निस्क्यो, देखियो, जाहेर भयो। त्यो त अब त्यहाँ पुग्दाखेरि जसलाई पनि एउटा मठ मन्दिरमा गएको ठाउँमा हामी तपाईँको विदेशमा जाँदाखेरि मठ मन्दिरहरू, हिन्दूका मठ मन्दिरहरू देख्यौँ।
भने हामी हिन्दू भएको नाताले त्यहाँ देख्यौँ भने हामीलाई नि मन्दिर जाउँ जाउँ लाग्छ, दर्शन गरौँ गरौँ लाग्छ होइन। त्यो त एउटा पुण्य स्थलमा आइपुगेँ भन्ने एउटा अनुभूति नै छुट्टै हुन्छ नि त। त्यो हिसाबले नि उहाँले दर्शन गरेर आउनु भएको हुनसक्छ। र जहाँसम्म कृपाको कुरा गर्नुभयो यहाँले, अब हामी पशुपतिनाथ, गुहेश्वरी होइन, मनोकामना, दक्षिणकाली जहाँ मठ मन्दिरमा जाँदा पनि एउटा कृपा त जसले पनि कृपा त बोकेरै आएको हुन्छ नि होइन।
रबि लामिछानेले भारतमा रहँदै गर्दा नेपालीहरूमाझ गएर भन्नुभयो कि तपाईँहरू अहिले यहाँ बस्नु भएको छ, तपाईँहरूले भन्नुभएको कुरा हामीले बुझेका छौँ, यत्तिका वर्ष अरूलाई हेऱ्यौँ, अब एकचोटि घन्टीलाई हेरौँ भनेको तपाईँकै आवाजको कारण आज हामीले यो बहुमत ल्याएका छौँ, अब हामी तपाईँलाई स्वदेश चाँडै फर्काउँछौँ भन्दै गर्दाखेरि भारत पुगेर विभिन्न खालका कुरा गरेका देख्यौँ।
हजुर
तर उद्योग धन्दा कल कारखाना र बन्द रहेका यी हाम्रा नेपालका उद्योगहरूलाई खोल्नको लागि प्राथमिकता दिएको जस्तो देखिएन नि।
होइन, अहिले नेपालले अपेक्षा गरेको पनि सायद मलाई चाहिँ के लाग्छ भने त्यही हो जस्तो लाग्छ। जस्तो भनौँ न अहिले गुगलको पनि यहाँनिर अफिसहरू खुल्यो, यो मतलब यहीँनिर होइन, विदेशी लगानी पनि काहीँ न काहीँ आकर्षित गर्नको लागि राजनीति स्थायित्व हुनुपर्ने जरुरी रहेछ हेर्नु होइन। त्यो लेभलको ज्ञान पनि हुनु जरुरी रहेछ फेरि, किनभने त्यो लेभलको ज्ञान छैन भने आएर लुटेर लैजान लाग्यो क्या हो भनेर अब पहिलाको राजनीतिले के गर्थ्यो, जहाँ पनि ब्लकेज ब्लकेज ब्लकेज, रोक्ने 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 मात्रै काम गर्थ्यो हेर्नु। यहाँ अब हामीले रिजल्ट हेर्न बाँकी मात्रै हो कि अब हामीले यसरी भनिरहँदाखेरि उनीहरूले देखिने गरी रिजल्ट दिने गरी काम गरी भइरहेको त देखिँदैन हेर्नु होइन। तर पनि मलाई चाहिँ के लाग्छ भने उनीहरूले पनि विदेशीहरूसँग एउटा चाहिँ त्यही आशा गरे जस्तो लाग्छ अहिलेको राजनीति नेतृत्वले के उनीहरूले चाहिँ नि उद्योगहरू खुलिदिउन् होइन, यहाँनिर चाहिँ आएर चाहिँ रोजगारको वातावरण यहाँ पनि बनोस्, यो कुराहरूको चाहिँ कहीँ न कहीँ उनीहरू चाहिँ यही काममा लागिरहेछन् कि जस्तो मलाई आशा चाहिँ लाग्छ मलाई। किनभने उनीहरूले जुन एउटा विदेशमा भएका नागरिकहरूलाई जसरी पेलिएर कुटिएर होइन, कुटाइ खाएर गेटमा पाले बनेर जुन एउटा जीविकोपार्जन बाध्यतावश कष्टकर जीवन बिताइरहेका छन् नेपाली दाजुभाइहरूले होइन, 50 डिग्रीको घाममा काम गरिरहेछन्, उनीहरूलाई चाहिँ तपाईँहरूलाई हामी नेपालमै बसेर चाहिँ एउटा रोजगार गरेर खाने वातावरण हामी मिलाउँछौँ भनेर उनीहरू चाहिँ लागि परेका छन् हेर्नु। जो लागि परेका छ, हामी पहिला पहिला एउटा भाषणका सुनेर त आनन्द लिनेवाला मान्छे, हामी नेपाली खुसी हुनेवाला होइन, काम गरेको पनि हेरौँ न उनीहरूले के गर्दा रहेछन् भन्ने एउटा मलाई त्यो लाग्छ। त्यो चाहिँ काहीँ न काहीँ यिनीहरूले केही न केही चाहिँ गरिरहेछन् र यो अवस्था पनि सृजना गरिरहेछन् कि जस्तो पनि लाग्छ कि मलाई चाहिँ। किनभने हामीले बोक्रा बोक्रा हेरेर मात्रै हुँदैन, बुद्धि जस्तो पर्दा पछाडि के भइरहेछ त त्यो कुरा त गोप्यै भइरहेछ कि जति कामहरू भइरहेछ भएपछि मात्र मेरो काम हेर्नुहोस्, मलाई नहेर्नुहोस् भनेर बालेन शाहले भन्दै गर्दा नि सबै बालेन शाहलाई हेर्न थाले हेर्नु, बालेन शाहले कस्तो लाउँछ, कहाँ जान्छ, कोसँग बस्छ, के खान्छ, त्यही मात्रै हेरेर मान्छेले विश्लेषण गरिरहेछन्। भने काम के भइरहेछ, काम हेरेर उसले गरेको काम सही छ भने सही र गलतलाई गलत भन्न सक्नु पर्यो। हिजोको दिनसम्म चाहिँ भारतले चाहिँ सीमालाई थिच्दै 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 ल्याउँदै गर्दाखेरि न उनीहरू कहिले वार्तामा बस्न तयार भएको थियो हेर्नु होइन। अहिले बालेन शाहको दुईवटा शब्दले होइन, हामीले पनि मिचेका छौँ भन्ने शब्दले अहिले चाहिँ उनीहरू वार्तामा बस्न बाध्य गराइएको छ अहिले हेर्नु। उनीहरू वार्तामा बसेर त्यहाँ त यो तैँले मिचेको, यो तैँले मिचेको तै भनेर देखाउन पाइयो नि त अब त होइन। होइन, त्यो देखाउनु पर्ने स्थितिसम्म चाहिँ कसले ल्यायो त भन्दा यही राजनीति नेतृत्वले ल्यायो नि त। काहीँ न काहीँ त केही न केही त्यसमा यो कुटनीतिक ऊ चाहिँ छ कि त्यसमा चाहिँ हामीले नेगेटिभ मात्रै नहेरौँ, पोजिटिभ पनि हेरौँ भन्ने कुरा हामी छौँ छौँ गोर्खाली भोलि लड्नु पऱ्यो भने हामी तयार छैनौँ र छौँ नि त सबै होइन।
अब बालेन्द्र शाहले भन्नुभएको थियो नि चुनावको बेला, मलाई चाहिँ काम दिनुहोस्, मलाई काम दियो भने म काम गर्छु, मलाई जवाफ दिने बाध्य नगराउनुहोस् भन्ने।
हो, समस्या दिनुहोस्, म समाधान काम गरेर मेरो काम गराइ हेरेर मलाई विश्लेषण गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ नि त होइन। अब काम उहाँले गरेको कामहरूमा बरु कहीँ न कहीँ हुन त अब सल्लाहकार समिति अघि नै भनिहाल्नुभयो, सबै गोप्य छन्, गुप्त छन् होइन। उनीहरूले पनि काहीँ न काहीँ केही न केहीबाट सूचनाहरू एकत्रित गर्ने, सङ्कलन गर्ने गर्दा पनि हुन् होइन। तर पनि हामीले हाम्रो इच्छा जनचाहना चाहिँ के भने जनताको मुद्दामा जनताको जुन एउटा भनौँ न जनताको आवश्यकताहरूलाई चाहिँ एउटा सम्बोधन हुने गरेर उहाँले विकासका खाकाहरू दिनु पर्यो। त्यही किसिमको चाहिँ सुशासनहरू देखेको छ, दुई चारवटा कामहरू नदेखेको होइन। हामीले चाहिँ हिजोका दिनमा जति शास्ति भोग्नु पर्थ्यो नेपाली जनताले विभिन्न सरकारी बिचौलियाको कारणले होइन, धेरै माछा चाहिँ जालमा परे जस्तो चाहिँ पारेर उसलाई ट्र्यापमा पारेर गरिन्थ्यो, त्योबाट अलिकति केही न केही सहजता अनुभूति गरेका छन् कि नेपाली जनताले जस्तो लाग्छ। किन हामी पनि चौतारा मठ मन्दिरहरूमा घुमिरहेको हुन्छौँ नि त, त्यहाँ कुराहरू सुनिन्छ, त्यहाँ सुन्दाखेरि त्यस्तै लाग्छ मलाई चाहिँ।
यो रबि बालेन्द्र शाहले आफूले शपथ ग्रहण गर्नुभन्दा अगाडि जुन खालको एउटा धार्मिक आस्था राखेर पूजा गरेर विभिन्न पूजा आराधना गरेर उहाँले पद सम्हाल्नुभयो, त्यो समय कतिको उपयुक्त थियो?
हजुर, एकदमै राम्रो थियो। मैले भनेको नि थिएँ त्यो दिन चाहिँ उहाँले जुन एउटा संस्कारलाई, संस्कृति र संस्कारलाई एउटा चाहिँ जुन एउटा उहाँले फलो पछ्याउनु भयो होइन। यद्यपि यति भन्दै गर्दाखेरि उहाँले अझै पनि कालो लुगा फेर्नु भएको छैन होइन।
अब उहाँ केही न केही सङ्कल्प होला जस्तो लाग्छ मलाई उहाँको, होइन। उहाँले
अब त्यति राम्रो थियो भनेदेखि उहाँले बोलेको कुराहरू अहिलेसम्म के अरे विरोधको रूपमा छ, प्रतिपक्षले अहिलेसम्म त्यसको खरो आलोचना गरिरहेको छ, कसरी भन्ने त सकारात्मक समय।
प्रतिपक्षको काम त प्रतिपक्षीको कामै चाहिँ विरोध गर्ने त हो नि, विरोध गरेनन् भने कहाँ प्रतिपक्षी भइन्छ त, होइन। अब प्रतिपक्षीले त अब कस्तो भने अब अहिलेको प्रतिपक्षीको चाहिँ अब एक त शक्ति पनि छैन हेर्नु, होइन, अब उनीहरूको बहुमत छैन, त्यसले गर्दाखेरि उनीहरूले त आवाजलाई चाहिँ उनीहरूको आवाजले चाहिँ, तर म अझै पनि के भन्छु भने प्रतिपक्षीहरूलाई जुन अब अर्को साम्पाङ लगायत धेरै हुनुहुन्छ होइन, उहाँहरूले पनि व्यक्तिगत भन्दा पनि एउटा राजनीतिक मुद्दाहरूलाई विषयलाई उठान गरेर यो गलत यो सही भन्ने चाहिँ उहाँहरूको काम राम्रो हुन्थ्यो। आजभोलि चाहिँ व्यक्तिको पछाडि लाग्दिन्छन् कि धेरै, जस्तो यो खान्छ यो गर्छ होइन, भएन भने आमा बाउ छोराछोरी सबैलाई पुग्ने गरी गाली गरेर देखिन्छ नि त होइन। भनेपछि त्यस्तो खालको चाहिँ यो प्रतिपक्षीले गर्ने ऊ चाहिँ होइन जस्तो, विरोध चाहिँ होइन जस्तो लाग्छ मलाई।
अब हिजो मात्र रबि लामिछानेले भारतमा गएर नेपाली जनतालाई उत्साहित बनाउनु र यता प्रतिपक्षको खरो रूपमा बलियो खम्बा बनेका हर्क साम्पाङ दुर्घटना हुनु, उहाँको त बाइक दुर्घटना भएको छ, सामान्य हो, तर पनि उहाँ यति बेला विवादमै भएको कारण पनि सम्भवतः त्यो विषय चर्चाको विषय बनेको छ।
हजुर
के हो यो खास रवि भारत जानु र यता प्रतिपक्ष दुर्घटनामा पर्नु?
होइन, त्यो त अब संयोग नै हो, यसमा कुनै एउटा अब उहाँ दुर्घटना भनेको कसैले हानेर गरेर त्यो प्रहार भनौँ न, प्रहार त होइन जस्तो लाग्छ मलाई उहाँको अवस्था ऊहरू हेर्दा पनि होइन। बिचरा घाइते त हुनुभएछ, उहाँको घाउ नै देखिरहेको थियो केमा होइन, तर पनि अब उहाँलाई एउटा आफ्नै एउटा उसले गर्दाखेरि यसलाई चाहिँ मैले त्यस्तो ऊ चाहिँ लाग्दैन मलाई, त्यो प्रहार भनौँ न एउटा एक किसिमको चाहिँ प्रतिपक्षीलाई प्रहार गरिएको हो भन्ने मलाई लाग्दैन होइन। उहाँले चाहिँ अब नेचुरल भनौँ न प्राकृतिक एउटा काहीँ लड्नु भयो होला। अब यो पनि किनभने अब हो भने त उहाँलाई पनि आक्रमण गरे भने त भोलि हामीले पनि एउटा उहाँको बालेन के अरे बालेन शाह, रबि लामिछाने सबैजना भन्दा भन्दै पनि हामीले पनि पहिल्यैदेखि पनि एउटा हर्क साम्पाङले चाहिँ नि प्रतिनिधि सभाको प्रतिपक्षी भूमिका चाहिँ राम्रोसँग निर्वाह गर्छन् भनेर विश्वास गरेको पात्र हो नि त उहाँ होइन। उहाँले गरी पनि रहनु भएको छ, मलाई ठिक पनि लाग्छ उहाँको जुन श्रम, एउटा श्रमपिता भनेर हर्क साम्पाङलाई चिनिन्छ होइन। एउटा श्रम पनि आवश्यक छ नेपाल बनाउनुको लागि, नेपालीले समृद्धिमा पुग्नको लागि। तर उहाँले जुन एउटा पछिल्लो समयमा चाहिँ एउटा जुन एउटा उहाँमा शक्ति, उहाँले चाहिँ एउटा प्रतिपक्षीमा बसेकै कारणले चाहिँ उहाँ एउटा भनौँ न अलिकति बढी अलिकति मानसिक रूपमा थोरै चाहिँ एउटा विक्षिप्त जस्तो अवस्थामा गएर धेरै नाना प्रकारका गाली गलोजहरूमा जाँदा चाहिँ अलिकति हतार भयो कि गाली गर्न जस्तो लाग्छ होइन। अरू कुरा त ठिक लाग्छ मलाई हर्क साम्पाङ पनि।
एयरपोर्टमा आउन बित्तिकै रबि लामिछानेले भन्नुभएको रहेछ, हामीले कुनै बन्द कोठाभित्र बसेर कुनै सम्झौता गरेका छैनौँ, नेपाली जनता र नेपालको हितको लागि र हामीले व्यक्तिगत पार्टी र आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि देशलाई शिरमा राखेर हामीले विभिन्न सम्झौता अर्थात् त्यो कुरालाई एजेन्डा बनाएर गयौँ भनेर प्रतिक्रिया दिनुभयो। उसो त मैले अघि भने जस्तै प्रधानमन्त्री बालेन्द्र शाहलाई नभेटिकन यो हतारोको अभिव्यक्ति भोलि उहाँको लागि भारी पर्दैन?
उहाँ आफैले त्यही त उहाँले चाहिँ काहीँ न काहीँ शक्तिलाई चाहिँ एउटा आफूमा केन्द्रित गर्न लाग्नु भएको कि जस्तो देखिन्छ क्या यो गतिविधिले। किनभने अब देशको प्रधानमन्त्री जस्तो मान्छेसँग अब भएका गतिविधिहरूको चाहिँ एउटा छलफल गरेर गरे भए अझ स्पष्ट हुन्थ्यो होइन। यसले गर्दा चाहिँ बालेन शाहको टिम र यो खास प्रतिपक्षीले अहिले पुराना दलहरूले खोजिरहेको अवसर पनि यही हो हेर्नु होइन। उनीहरूले के खोजिरहेछन् भने बालेन शाह र रासोपा इतर यिनीहरूको चाहिँ यो पक्ष छुट्टिदिएदेखि यिनीहरूको चाहिँ सभासददेखि सबै छुट्टिन्छ, पार्टी नै विखण्डन भएदेखि। यही अर्थमा मैले के भन्छु भने हर्क साम्पाङ बलिया हुन् रबि लामी के अरे हाम्रो बालेन शाह भन्दा भन्छु कि मैले जहिले पनि। किन हर्क साम्पाङ बलिया हुन् भने हर्क साम्पाङले आफैले निर्माण गरे कि एउटा उनले एउटा हर्कवाद भनेर श्रमलाई देखाएर उनले चाहिँ एउटै लौरो लिएर जित्या हो नि त। उहाँहरू काठमाडौँबाट बालेन शाहले जित्नुभयो, उसबाट उहाँ मेयरमा उहाँ धरानबाट जित्नुभयो होइन, एउटै लौरो चुनाव चिन्हबाट उहाँहरू आउनुभएको भन्दाखेरि हर्क साम्पाङले के गर्नु भने पूर्वतिरको सबै कुराहरूलाई समेटेर उहाँले चाहिँ आफ्नै पार्टीलाई खडा गर्नुभयो, श्रम संस्कृति पार्टी भनेर माटो चिन्ह ल्याएर जतिसुकै जना ल्याउनुहोस् उहाँको आफ्नो वर्चस्वता छ त्यो पार्टीभित्र। तर बालेन शाहको त्यो वर्चस्वता रासोपामा छैन कि होइन, किनभने उहाँलाई चाहिँ अलिकति केही न केही धेरै कुराहरूमा अब यो उहाँले आफ्नै तरिकाले काम गर्न खोजिरहनु भएको छ। उहाँलाई कसैले शक्ति सन्तुलनको लागि कसैले चाहिँ चाह्यो भनौँ रबि लामिछानेकै कुरा गर्नु, रबि लामिछानेले चाहिँ भोलि उहाँहरूको बिचमा कुनै सम्झौता छ हुन त रबि लामिछाने पनि पदमा लुलुप्तता त्यति त देखिँदैन हेर्नु होइन। अब देखिँदैन भन्दा नि कतिपय गृहमन्त्री हुँदाखेरि त अब उहाँ गृहमन्त्री हुनकै लागि धेरै सम्झौताहरू गरेको पनि थियो, पुरानो इतिहास पनि होइन। तर पनि अहिले जुन इन्डियाबाट उहाँ चाहिँ आउनु भएको छ र उहाँको एउटा एक तर्फी रूपमा जुन एउटा उहाँले अभिव्यक्ति दिनुभएको छ, यसले चाहिँ के देखिन्छ भने बालेन शाहलाई चाहिँ पछि पार्न लागि त होइन भन्ने एउटा आकलन गर्न चाहिँ सकिन्छ।
अब हर्क साम्पाङ बलियो छ भन्ने खालको प्रतिक्रिया दिँदै गर्दाखेरि हेर्नुहोस् त, हर्क साम्पाङको पार्टी छोड्नेको भिड साँच्चै भन्ने हो भने यति बेला श्रम संस्कृति पार्टीमा पहिरो गएको छ।
हजुर, होइन, पार्टी यस्तो रहेछ क्या, आजभोलि सोसियल मिडियालाई नै एउटा ऊ भन्ठानिन्छ हेर्नु होइन, वास्तविकमा त्यस्तो हुँदैन कि। यहाँ के हुन्छ भने अब कोही नेतालाई मन परेन, कहीँ अवसर पायो भने छोडेर जान्छ पार्टी हेर्नु है। त्यसैलाई चाहिँ एउटा पार्टी नै सिद्धियो रित्यो भन्न चाहिँ उपयुक्त हुँदैन कि जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने हिजोका दिनमा पनि अब एउटा रासोपाले यसरी चाहिँ मत ल्याउँछ भनेर कसले सोचेको थिएन नि होइन, 2/3 भोटले मत ल्याउँछ भन्ने सोचेको थिएन। पार्टीहरू चाहिँ एउटा के विश्वासमा थिए भने हाम्रै पार्टीमा कसैले छोडेका छैनन्, केही छैनन्, हामी भित्रै छन् भन्ने उनीहरूलाई लाग्थ्यो। तर के भइदियो आखिरी नतिजा चाहिँ 2/3 बहुमत यतातिर गयो, उनीहरू चाहिँ पाखा लाग्यो हेर्नु सबै पुराना दलहरू। त्यो कारणले गर्दाखेरि चाहिँ अब पार्टी छोड्ने र नछोड्ने भन्दा नि यो आजभोलि ट्रेन्ड नै कस्तो आयो भने यो सोसियल मिडियामा चाहिँ बढी प्रचार प्रसार गरिन्छ हेर्नु होइन। तर पनि खासै पार्टीलाई त्यति ठुलो असर भोलि जोडिन सक्छन्, आज छुटेर गएका राजनीति भनेको यही रहेछ कि यस्तै रहेछ होइन।
हजुर आफै पनि अङ्क ज्योतिष हुनुहुन्छ, उसो त तपाईँले दिनुपर्ने सल्लाह सुझाव चाहिँ अहिलेका सरकार र प्रतिपक्षलाई के छ?
अब यस्तो छ, कम्तीमा पनि 100 दिन चाहिँ पुर्याउन दिउँ सबै भएर, यस बिचमा भाँड भैलो केही नगरौँ, सरकारको समीक्षा 100 दिनमा सम्ममा गरौँला र त्यो दिनसम्ममा अब यो विभिन्न खालका मुद्दाहरू, यो किनभने जुन एउटा आन्दोलनका धम्की होइन, किनभने एउटा चिजलाई सिद्ध एउटा राम्रो चिज छ भने सबैले भएर जगेर्ना गर्ने हो कि, सबैले भएर सकेर अनि अर्को चाहिँ त्यहाँ पुर्याएर कहिले पनि समाधान होइन। बाँदरै नीति नै भन्छ नि यस्तोलाई त होइन, बाँदर समस्या भयो, बाँदर समस्या भने सबैले बाँदरकै स्वभाव लिएर त संविधान सभामा विरोध मात्रै गरेर त हुँदैन हेर्नु। भनेपछि 100 दिन पुर्याउन दिउँ, 100 दिनको चाहिँ काम कर्तव्यहरू हेरौँ, त्यसपछि 100 दिन पुगिसकेपछि अनि सरकारले गरेका गलत कुकर्म अथवा कुनै कर्महरू नराम्रा छन् भने त्यसकै आधारमा सरकारलाई राख्ने वा नराख्ने, टिक्ने वा नटिक्ने प्रतिपक्षले पनि त्यतिसम्म चाहिँ कुर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ, पछिल्लो समय उठेका प्रश्न सँगसँगै गर्नुभएका भविष्यवाणी सबै मिलिरहेको छ। तसर्थ तपाईँलाई निरन्तर हामी फलोअप गर्नेछौँ। अहिलेको लागि बिदा हुन्छु गुरु, नमस्कार।
हस्, नमस्कार, नमन सबैमा।